दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 29 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, राजनीति, व्यथिति, विसङ्गति, भ्रष्टाचार लगायतका विभिन्न महत्त्वपूर्ण अपडेट छन्। झापा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले भने बेलगाडीमा अब विशाल रङ्गशाला बनाउँछौ। राजावादी आन्दोलनका संयोजक नवराज सुवेदी एकाएक निर्वाचन आयोग किन पुगे? राजेन्द्र लिग्देल विरुद्ध मुद्दा। विपद जोखिम न्यूनीकरण गर्न पूर्व सूचना प्रणाली चुस्त पारिएको गृहमन्त्री रमेश लेखकको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दुःख व्यक्त। सांसद सुमना श्रेष्ठले बोलेपछि राजसभाले आज पनि बहिष्कार गर्यो प्रतिनिधि सभाको बैठक। यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। स्पेन भ्रमणको सफल पक्षलाई ओझेल पार्न अराजक तत्त्वले झुट र घटिया प्रचार गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्पेन भ्रमणमा के केपी शर्मा ओलीले मानव तस्कर गरेका हुन् त? यस्तो छ तथ्यसहित पूरा विवरण आजको अपडेटमा। नयाँ पुस्ता ल्याउनुपर्छ भनेर लिग्देललाई कात थापे, मैमाथि कारबाही भयो महामन्त्री धवल शमशेर राणा। 10 वर्ष सङ्घीय कर्मचारीलाई सचिव बनाउने प्रावधान विरुद्ध 20 कर्मचारीको गम्भीर आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हस्ताक्षर अभियानले छुट्लान्, अहिलेसम्म कति लाख हस्ताक्षर सङ्कलन भए त यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। कहिले नभेटेकी इमा म्याम जसलाई कहिले बिर्सन सक्दिन, डा आर्जु राणा। र साउदी अरबले अर्को वर्षदेखि विदेशीलाई पनि घर जग्गा किन्न दिने, मन्त्री फेर्न किन राजी भएन नेपाली काङ्ग्रेस र एमाले तमतयार। ओलीको हुङ्कारलाई मन्त्रीले उडाए, घुसिया क्याबिनेट बन्ने जोखिम। अन्तर्राष्ट्रिय स्तरका कलेजसँग कनेक्सन विद्यार्थी भने आकर्षित बढ्दै। विद्या भर्सेस ओली भेटरान एन्ट्रीको सुर यसरी हुँदैछ चकनाचुर। ओलीको तानसाई प्रवृत्ति अब कति दिन टिक्ला? कुलीन पिरियडका नेताहरूका दुई रूप, नयाँ नयाँ करेक्सनको नालीबली छरपष्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बोलाए कार्यपालिका बैठक, बजेट सार्वजनिक, मन्त्री फेर्न राजी नभएको काङ्ग्रेस सभापति देउवालाई विद्याको डर, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियता। साथै दुर्गा प्रसाई र कुलमान घिसिङबारे ठूलो खबर। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको माहौल तात्यो। अब हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुस डिलको आरोपले बदनामी बनिरहेका छन्। यता यसको सिधा प्रहार प्रधानमन्त्री केपी शर्मा ओलीमाथि परेको छ। भ्रष्टाचार पनि गर्न दिन्न, गर्दा पनि गर्दिन भन्ने प्रधानमन्त्री ओलीले आफ्नै पार्टी र क्याबिनेट सदस्यले गरेको गैर कानुनी कामलाई किन छोप्न खोजिरहेका छन् भनी प्रश्न गर्न थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको नेतृत्व गरिसकेपछि भनेका थिए, अब साना ठुला भ्रष्टाचारका मुद्दाबारे सुन्नुपर्ने छैन। आफू भ्रष्टाचारको सख्त विरोधी भएको हुङ्कार गरिरहे ओलीले संसददेखि सार्वजनिक मञ्चमा भ्रष्टाचार विरोधी अभिव्यक्ति कति दिए होला यो हिसाब गरी साध्य छैन। तर उनले भनिहाल्छन् भ्रष्टाचार उन्मूलन गर्छु, भ्रष्टाचार गर्न दिन्न। ओलीले भ्रष्टाचार गर्ने नदिने भनेपछि भ्रष्टाचार भने उनकै क्याबिनेटका सदस्यहरूले गरेको आरोप छल छ्यापछ्याप्तै बाहिर निस्केका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सेटिङ मिलाउनका लागि मन्त्रालयमा गरेको बार्गेनिङको अडियो सार्वजनिक भएपछि यो विषयमा चर्चा र चासो बढेको छ। अहिले मन्त्री गुप्ताले आफूले कुनै गल्ती नगरेको भनिरहे पनि त्यो अडियोको परीक्षण र उनले मन्त्री पदबाट बाहिरिने सामान्य राजनीतिक नैतिकता भने देखाएका छैनन्। मन्त्री गुप्ताले 25 लाख घुस डिल गरेको अडियो सार्वजनिक भए पनि यसको स्वतन्त्र पुष्टि भने भएको छैन। तर घुस डिल उक्त अडियोमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम समेत मुछिएको छ। कास्कीमा भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिका लागि भएको भनिएको घुस डिलमा एक पुरुष एक महिला र मन्त्री गुप्ताले कुराकानी लामो समयसम्म गरेको सुन्न सकिन्छ। यसरी चलेको घुस डिलको अडियोमा प्रहरी वा अख्तियारले सक्रियता देखाएर अनुसन्धान भने गर्ने आँट गरेको देखिँदैन। मन्त्री गुप्ता नेकपा एमालेका पनि नेता हुन्। ओली सरकारका अन्य मन्त्रीमाथि समेत प्रश्न उठिरहेको छ। खेलकुद मन्त्री तेजुलाल चौधरीमाथि समेत नेपाल प्रिमियर लिग विवादमा मुछ्न थालिएको छ। मन्त्री चौधरीले अनधिकृत पत्र तयार पारेको आरोप लागिरहेको छ। उसो त गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिसा सेटिङ गरेको आरोपमा संसद नै अवरुद्ध बनिरहेको छ। यस्तो स्थितिमा प्रधानमन्त्री ओलीले भनिरहेको सुशासन र भ्रष्टाचार विरोधी कुराहरू फिक्का हुन थालेको चर्चा चल्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समेत भिजिट भिसा दुरुपयोगको आरोप लगाउन थालिएको छ। ओली सहभागी भएको संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएकाहरू नफर्किएको भन्दै चर्चा चलिरहेको छ। तर भिजिट भिसामा जानेहरू बिचौलिया।
मोटो रकम बुझाएर गएको भनिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सदस्यता नवीकरण गरे पनि सक्रियता भरे दिवंगत पति मदन भण्डारी फाउन्डेसनबाट गर्नुपर्ने बाध्यतामा छिन्। भण्डारीले सार्वजनिक रूपमै पार्टी अध्यक्षको दावेदारी पेश गरे पनि किन उनी नेकपा एमालेको ब्यानरको अतिथि बन्न सकेकी छैनन्? मदन भण्डारी विद्यादेवी भण्डारीका श्रीमान मदनको निधनपछि नेकपा एमाले जनताको बहुदलीय जनवाद र मदनलाई उच्च स्थानमा राख्न थाल्यो। जबजमाथिका प्रश्न गर्नेहरू एमालेमा धेरै छैनन्, तर पनि मदनकी पत्नी भण्डारीलाई सक्रिय राजनीति गर्न भने फेरि मदनकै छाता ओढ्नु परिरहेको छ। नेकपा एमालेको सदस्यता नवीकरण गरेको घोषणा गरे पनि उनले नेकपा एमालेको ब्यानरमा कार्यक्रम गरेर नेता कार्यकर्तालाई सम्बोधन गर्न भने पाएकी छैनन्। विद्यादेवीले जबसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भनेकी छन्। भण्डारीले यति मात्रै भनेकी होइनन्, मदन भण्डारीको जबसलाई उच्च स्थान दिनुपर्ने जिकिर गर्दै गर्दा उनले समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुने समेत बताएका छन्। भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेको दावी मात्रै गरेकी छैनन्, उनले नेतृत्वको सवालमा समेत प्रष्ट बोलिसकेकी छन्। यता उनको सक्रिय राजनीतिलाई लिएर प्रश्न सके अपेक्षा पनि नगरिएको भने होइन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विद्यादेवीको सक्रिय राजनीतिमा पुनरागमनलाई सकारात्मक र वामपन्थी एकताका निम्ति सहज हुने विश्वास व्यक्त गरेका छन्। चीनबाट फर्केपछि झलनाथ खनालले दिएको अभिव्यक्ति र भण्डारीले चीन गएर फर्केपछि गरेको घोषणाले केही तथ्य भने संकेत गरिरहेको छ, तर अहिले यसै भन्न सकिने स्थिति भने छैन। नेकपा एमालेको ब्यानर कहिले आउँछ त विद्यादेवी भण्डारीको पक्षमा? विद्यादेवी भण्डारीलाई नेकपा एमालेको नेतृत्वमा ल्याउने बहस चले पनि अहिले एमाले विधान महाधिवेशनको तयारीमा जुट्न थालेको छ, जसमा 70 वर्ष उमेर हदमा के गर्छ भन्ने विषय मुख्य बन्न पुगेको छ। एमाले महासचिव शङ्कर पोखरेलले उमेर हदको विषय हट्ने जिकिर गरिरहेका छन् भने अन्य केही नेताहरूले यथावत रहने जिकिर गरिराखेका छन्। यस्तोमा नेकपा एमालेको ब्यानरमा विद्यादेवीको पहिलो कार्यक्रम कहाँ र कस्तो स्थितिमा होला? के विद्यादेवीले छिट्टै मदन भण्डारी फाउन्डेसनलाई छाडेर एमालेको ब्यानरमा सार्वजनिक अभिव्यक्ति दिन पाउँछिन्? प्रश्न र चासो व्यापक बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले प्रतिनिधि सभामा गम्भीर प्रश्न उठाउँदै राज्यको संरक्षणमा मानव तस्करी भइरहेको बताएकी छन्। उनले प्रशासनिक संयन्त्रको उदासीनता, राजनीतिक संरक्षण र तस्करी सम्बन्धी व्यवस्थालाई आलोचना गरेकी हुन्। यसैगरी उनले प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणका क्रममा केही नेपाली उतै छाडेको विषयमा पनि सदनको ध्यान आकर्षण गराइन्। श्रेष्ठले भनिन्, हामीले उठाउँदै आएको विषय स्पेनको घटनाले झन पुष्टि गर्यो, यो कति महत्त्वपूर्ण छ भन्ने। तर दुःखको कुरा के छ भने सदनमा आन्दोलन भइरहँदा पनि बिचौलियाहरूमा न डर छ, न लाज छ, न सङ्कोच छ, न त शरम छ। किन डराएका छैनन् तस्करहरू? उनले भिजिट भिसा प्रकरणमा सरकारले गठन गरेको छानबिन कार्यदलको कुनै औचित्य नरहेको बताएका छन्। श्रेष्ठले 2078 फागुनमा गठित भिजिट भिसा समस्या समाधान कार्यदलको प्रतिवेदनप्रति पनि सङ्केत गर्दै भनिन्, प्रतिवेदन गृह मन्त्रालयको कुनामा धुलो पारेर बसेको छ। अहिले फेरि त्यस्तै कार्यदल बनाउने सरकारको कदम आँखामा छारो हाल्ने प्रयास मात्रै गरिरहेको छ। उनले भिजिट भिसा प्रकरणमा कर्मचारीले मात्रै छानबिन गर्न नसक्ने बताएका छन्। यसलाई नीतिगत सुधार गर्नुपर्नेमा उनको माग छ। श्रेष्ठले भने, कोभिडपछि दुबईमा नेपालीहरू भिसा समस्यामा परे। अहिले युरोपतिर तस्करी भइरहँदा सरकार फेरि कार्यदल बनाइरहेको छ। कर्मचारीले मात्रै समाधान गर्न सकिँदैन, यो त नीतिगत सुधारको विषय हो। श्रेष्ठले संसदीय छानबिन समिति वा उच्चस्तरीय आयोगको माग पुनः दोहोऱ्याउँदै सरकारप्रति कटाक्ष गरिन्। उनले भनिन्, एक व्यक्तिको डरले सिङ्गो सरकारले जनताको पीडा नसुन्ने हो। सरकार डराउँछ, तस्करहरू निर्भीक हुन्छन्। उनले आयोग र कार्यकाल प्रमुखहरूको नियुक्तिमा राजनीतिक सेटिङ हुने गरेको समेत आरोप लगाएका छन्। सांसद सुमना श्रेष्ठले मन्त्री परिषदको आन्तरिक भ्रष्टाचार र मिलीमतोबारे पनि टिप्पणी गर्दै भनिन्, कास्कीको कार्यालयमा को पठाउने भन्नेमा सेटिङ, भूमि आयोगमा नियुक्ति सेटिङ, भूमि विधेयकलाई फास्ट ट्र्याकमा गर्न खोज्नुको उद्देश्य के हो? श्रेष्ठले नेकपा एमाले असार 2079मा हतियार खरिदमा विरोध गर्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पुत्ला जलाएको घटनालाई स्मरण गर्दै भनेकी छन्। अहिले फेरि ठेक्का बिउताउने समाचार आउँदा चुप किन? 2-3 को सुशासन भनेको आफ्नोलाई चाहिँ अरूलाई ऐन मात्रै भनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले फरक मत राख्नेहरूलाई अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पेल्दै लगेकोले निर्वाचन आयोगमा उजुरी दिने अवस्थामा आफूहरू पुगेको बताएका छन्।
अनुशासन समितिबाट नवराज सुवेदी र प्रवक्ताबाट सगुन सुन्दर लाउतीलाई असार 25 गते अध्यक्ष लिग्देलले हटाएका थिए। अनुशासन समिति अध्यक्षमा उपाध्यक्ष रोशन कार्कीलाई मनोनित गरेका थिए। अध्यक्ष लिग्देलको यो कदम विधान विपरीत भन्दै पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी, नवराज सुवेदी र महामन्त्री राणा सहितको टोली आइतबार निर्वाचन आयोग पुगेर उजुरी दिएका हुन्। निर्वाचन आयोग परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री राणाले अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको कार्यशैलीको विरोध गरेका छन्। यो पार्टी विभाजन भइरह्यो भने नै हामीले परिवर्तन ल्याएको हो। नयाँ पुस्तालाई मैले नै काँधमा बोकेर ल्याएको हो। लिग्देललाई र अध्यक्ष लिग्देललाई 2078मा भएको राप्रपा महाधिवेशनमा सहयोग गरेको उल्लेख गर्दै राणाले भने, तर मैमाथि पटक पटक कारबाही हुन्छ। म क्यान्सर उपचार गर्न मुम्बई जाँदा मलाई सङ्गठन विभाग प्रमुखबाट हटाइयो। उनले पार्टी फुट्न नदिने पनि बताएका छन्। अध्यक्ष लिग्देलले आन्तरिक विषयहरू पार्टीभित्रै मिलाउने भने पनि नमिलाएकोले आफूहरू निर्वाचन आयोग धाउनु परेको राणाको भनाइ छ। उनले नवराज सुवेदीलाई अनुशासन समिति अध्यक्षमा पुनर्बहालीका लागि निर्वाचन आयोगमा उजुरी दिएको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता 11 जनाको शव फेला परेको छ। हालसम्म सरकारले आइतबारसम्म 11 जनाको शव फेला पारेको जानकारी दिएको हो। आज आइतबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक निधि तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले हालसम्म 11 जनाको शव फेला परेको बताएका छन्। उनले कुनै मानव अङ्ग मात्रै फेला परेको बताएका छन्। अहिलेसम्म पनि 17 जना बेपत्ता नै रहेको जानकारी दिएका छन्। उनका अनुसार उक्त घटनाको खोज उद्धारका लागि 1950 जना सुरक्षाकर्मी अहिले पनि परिचालित छन्। स्थल उद्धार 749 जना, हवाई उद्धार 200 जनाको भएको पनि बताएका छन्। 23वटा कार्गो सेन्टर कन्टेनर ट्रक, 47वटा विद्युतीय गाडी, 6वटा सिङ्गो सवारीहरू बगेको बताएका छन्। 2वटा पुल पूर्ण रूपमा क्षति भएको र एउटामा आंशिक क्षति पुगेको जानकारी गराए। स्याफ्रु बेसीबाट टिमुरेसम्मको 16 किलोमिटर सडक धेरै ठाउँमा क्षति भएको जानकारी गराएका छन्। उक्त सडक खण्डमा ठाउँ ठाउँमा गरेर 1200 मिटर सडक पूर्ण रूपमा क्षति भएको बताए। 3वटा हाइड्रो मध्ये रसुवागढी 110मा निकै ठूलो क्षति भएको छ। हिमताल फुटेकै हो भन्ने नजिक हाम्रो अध्ययन पुगेको छ। क्षतिको कुरा गर्दा अहिलेसम्म 11वटा शव प्राप्त भएका छन्। कुनै शव पुरा नपाइएर मानव अङ्ग मात्रै भेटिएका छन्। बेपत्ता अझै 17 जना छन्। घाइते 1 जना छन्। सुरक्षाकर्मी परिचालित कुल 1950 रहेका छन्। स्थल उद्धार 749 जना, हवाई उद्धार 200 जना भएको छ। 23वटा कार्गो सेन्टर बगाउँदा मानवीय क्षति पनि निकै भएको देखिएको छ। 1200 मिटर जति ठाउँ ठाउँ गरेर पूर्ण रूपमा क्षति भएको मन्त्रीले बताए। अरूमा पनि क्षति छ। बाढीले पुल बगाएसँगै तत्कालका लागि रसुवा चीनको आवत जावत पूर्ण रूपमा बन्द भएको बताएका छन् भने तीर्थयात्रु गएका मानसरोवरमै अड्किएका छन्। यतिखेर चीन र नेपाल बीचको मित्री पुल बगाउँदा अहिले दुवैतर्फको आवत जावत पूर्ण रूपमा बन्द भएको छ। व्यवसायीहरूलाई निकै ठुलो नोक्सानी भएको छ। यसलाई सरकारले पनि गम्भीरतापूर्वक लिनुपर्ने बताइएको छ। महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन भ्रमणमा गएका नेपाली नफर्किएको विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गरेका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा सांसद शाहीले प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको कार्यक्रममा गएका नेपाली नफर्किएको पुष्टि भइसकेकाले छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। अहिले प्रधानमन्त्री सहभागी कार्यक्रममा सहभागी हुन भनेर गएका मान्छेहरू नफर्किएको पुष्टि नै भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ? यसबारे संसदीय छानबिन समितिको माग गर्दछौँ। उनले भिजिट भिसा दुरुपयोग सम्बन्धी अनुसन्धानका लागि छानबिन समिति नबनेसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमणबारे झुट र घटिया प्रचार गरिएको बताएका छन्। झापाको दमक नगरपालिका स्थित मदन डाँगे ताराबारी डिपो सडक स्तरोन्नतिका आयोजनाको उद्घाटनका क्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफ्नो स्पेन भ्रमण सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले झुट र घटिया प्रचार गरेको आरोप लगाएका छन्। उनले भने, भ्रमण सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले अरू कुरा नपाएर स्पेनमा मान्छे छाडेर आयो भनेर झुट र घटिया प्रचार गरे। यस्ता कुराहरूको जवाब दिन आवश्यक छैन। प्रधानमन्त्री ओली स्वयं सहभागी भएको स्पेनको कार्यक्रममा जाने बहानामा केही मानिस उतै बसेको भन्दै विपक्षी दलहरूले छानबिनको माग गरिराखेका छन्। यो विषयले संसदमा प्रवेश पाएपछि बाहिर पनि नकारात्मक टिक्का टिप्पणी सुरु भएका छन्। रासोपा सांसद सोभिता गौतमले गत मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएका नफर्किएकाहरूको लिस्ट आफूसँग भएको समेत दावी गरेपछि प्रधानमन्त्री ओली रक्षात्मक बनेका हुन्। यतिखेर संसदमा यो विषयले हंगामा मचिएको छ, जसले गर्दा कार्तिक 17 गते हुने उपनिर्वाचनमा पनि नेकपा एमाले काङ्ग्रेसको पत्ता साफ हुने देखिएको छ। किनकि मानव तस्करीमा एकपछि अर्को गर्दै काङ्ग्रेस एमाले नै मुछिएका छन्। कहिले नक्कली भुटानी शरणार्थी भनेका छन्, कहिले भिजिट भिसामा मान्छे तस्कर गरेका छन् र अहिले त स्पेन भ्रमणमा नै 10 जना भन्दा बढी मान्छेलाई छाडेर आएको समेत आरोप लागेको छ। यसले जनतालाई नकारात्मक सन्देश गएको छ र ठूला नेताहरू र ठूला दलहरूप्रति विश्वास घट्दै गएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। आफूमाथि राजनीतिक प्रतिशोध गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुरु गरेको हस्ताक्षर अभियान विवादमा परेको छ। अदालतबाट भएको फैसलाको अपमान हुने गरी हस्ताक्षर अभियान भएको दावी गरिएको छ भने हस्ताक्षर अभियानमा हस्ताक्षरकर्ता कतिपयलाई अनिवार्य पार्टीलाई आर्थिक सहयोगका लागि दबाब दिएको आरोप लगाइएको छ। सहकारी ठगी प्रकरणमा हाल कारागारमा रहेको रासोपाका संस्थापक सभापति रवि लामिछानेले असार 7 गते रासोपाको तेस्रो स्थापना दिवसका लागि एक अपिल जारी गरेका थिए। यसलाई आधार बनाएर रासोपाले हस्ताक्षर अभियान सुरु गरेको थियो। रासोपाको यो अभियानलाई कार्यकर्ता र समर्थकले साथ दिएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि रविको न्यायका लागि भन्दै अभियानमा हस्ताक्षर गरेका थिए। उनको पनि आलोचना भइराखेको छ। रासोपा पार्टी कार्यालय पुगेरै उनले रविको पक्षमा हस्ताक्षर गरेका थिए। रासोपाले रविको पक्षमा हस्ताक्षर चलाउँदा चन्दा उठाइरहेको भन्दै विभिन्न पक्षबाट विरोध भएको छ। हस्ताक्षर गर्न बालबालिका प्रयोग गरिएकोमा पनि आपत्ति जनाइएको छ। ड्युटीमा खटिएका प्रहरलाई हस्ताक्षर गर्न लगाइएको छ। उनी कारबाही स्वरूप हेडक्वार्टर नै तानिएका छन्। उनको जागिर नै जाने भएको छ। रविको अपिल राखिएको हस्ताक्षरमा 4 जिल्ला 4 उच्च पछि सर्वोच्च गरी 9वटा अदालतमा मुद्दा झुन्डाइएको भनिएको छ। सर्वोच्च अदालतबाट पनि रवि विरुद्ध षड्यन्त्र भएको आरोप लगाइएको छ। हस्ताक्षर अभियानलाई रकम असुल गर्ने माध्यम बनाएको भन्दै नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। काङ्ग्रेसले एक विज्ञप्ति जारी गर्दै रासोपाको हस्ताक्षर अभियान र चन्दा सङ्कलन गर्न बन्द गर्न चेतावनी दिएको छ। चितवन काङ्ग्रेसले आर्थिक अपचनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन अभियान नै सञ्चालन गरिएको आरोप लगाएको हो। जनमानसमा थप शङ्का उत्पन्न गरेको पृष्ठभूमिमा अनधिकृत रूपले चन्दा सङ्कलन गर्ने कार्य तत्काल रोकी सम्बन्धित पक्षलाई कानुनी दायरामा ल्याउन माग समेत गरेको छ। नेपाली काङ्ग्रेसका नेता राजेश्वर खनालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सहकारी पीडितहरूको उजुरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धानका क्रममा रहेका व्यक्तिका सम्बन्धमा सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी सञ्चालन गरिएको यस प्रकारको क्रियाकलाप कानुनी राज्य र विधिको शासन विपरीत भएको ठहर गर्दै दबाव र प्रभावजन्य यस्ता कार्यहरू तत्काल बन्द गरी सम्मानित अदालत र सम्बन्ध पक्षको अनुसन्धान कार्यमा अवाञ्छित प्रभाव नपार्न सम्बन्धित राजनीतिक दल र सो क्रियाकलापमा संलग्न व्यक्तिहरू समक्ष हामी जोरदार माग गर्दछौँ। रासोपाको हस्ताक्षर अभियानको विषयले प्रतिनिधि सभा बैठकमा समेत प्रवेश पाएको छ। बैठकमा सत्तारूढ दल नेकपा एमालेका सांसदहरू समेत उफ्रिएका छन्। राजनीतिक प्रोपोगन्डा भन्दै एमालेका नेताहरूले आपत्ति समेत जनाएका छन्। सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न नसक्ने उनीहरूको अडान छ। अदालतले हस्ताक्षरको संख्या हेरेर होइन, रिट निवेदनका साथ संलग्न तथ्य प्रमाण बहस पैरवी र तथ्यका आधारमा अदालतले निर्णय गर्ने रासोपालाई सचेत गराएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको झापा भ्रमणका क्रममा दमकमा रासोपाको हस्ताक्षर कार्यक्रममा प्रहरीद्वारा हस्तक्षेप भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको झापा भ्रमणका क्रममा दमकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आयोजना गरेको हस्ताक्षर सङ्कलन कार्यक्रममा प्रहरीले हस्तक्षेप गरी रासोपाका नेतालाई लखेटेको छ। दमकको क्याम्पस मोडमा भइरहेको कार्यक्रममा प्रधानमन्त्रीको सवारी चलिरहेकाले माइक नबजाउन प्रहरीले आह्वान गर्दा नमानेपछि प्रहरीले दुईजनालाई पक्राउ समेत गरेको छ। रासोपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकका अनुसार प्रहरीले माइक नबजाउन आग्रह गर्दा आफूहरूको हस्ताक्षर अभियान निरन्तर चलिरहेकाले नरोक्ने बताएपछि साउन्ड सिस्टम फुटाइदिएको र पेन ड्राइभ खोसेर लगेको थियो। प्रहरीको यो हस्तक्षेप निन्दनीय भएको पाठकले बताएका छन्। पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै त्यसका विरुद्ध जनसमर्थन जुटाउन रासोपाले देशभर हस्ताक्षर सङ्कलन अभियान सञ्चालन गरिरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली नै उपस्थित भएको कार्यक्रममा रासोपाले हस्ताक्षर अभियान चलाएपछि प्रहरीले उनीहरूलाई खेदाएको हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैशाख 11 गते लोकतन्त्र दिवसका अवसरमा भृकुटी मण्डपमा नेकपा एमाले गरेको युथ सेलिब्रेसन कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै भनेकी थिइन्, स्टन्ट गरेर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन, देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, योजना बनाउनुपर्छ। त्यति बेला काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर गराउने र नगराउने विवादमा बालेन र डंगोल बीच दूरी बढेको थियो। काठमाडौँ भ्यू टावरको तला थप गरिएको नक्साको विषयलाई लिएर गुरागाईमाथि कारबाही हुनुपर्छ भन्दै बालेनले छानबिन समिति बनाएका थिए। पटक पटकका छानबिन समिति गठन, पुनर्गठन र विघटन भएपछि बालेनले विभागीय राय लेख्न लगाएर मन्त्रालयमा पठाएका थिए। उनको माग थियो गुरागाईलाई सरुवा गरी अर्को अधिकृत पठाइयोस्, तर एमाले नेतृत्वको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बालेनको कुरा सुन्न पक्षमा थिएन। अझ सचिव स्तरका कर्मचारीको खटन पटन मन्त्री परिषद बैठकले नै गर्छ र मन्त्री परिषदको नेतृत्व पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। ओली बालेन बाजाबाज सार्वजनिक तहमा छत्ताछुल्ल भइरहेको थियो। महानगरपालिकामा विवाद बढिरहेकै बेला एमाले र नगर प्रमुख बालेन बीच सामाजिक सञ्जालमा पनि दोषारोपण चल्यो। बालेनले प्रधानमन्त्री ओलीलाई लक्षित गरी विभिन्न पोस्ट गर्न थाले भने एमालेहरू उनी विरुद्ध खनिँदै गए। 2079 को स्थानीय तह निर्वाचन यता लामो समय चुप बसेकी उपप्रमुख सुनिता डंगोल पनि वैशाखबाट बालेन विरुद्ध खरो रूपमा उत्रिन थालिन्। उनी डंगोलको नेतृत्वमा महानगरका कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई स्वागत गरे। गुरागाई 3 महिना 14 दिनपछि चैत्र 21 गते हाजिर भएका थिए। गुरागाई कार्यालय जाँदा बालेनले नगर प्रहरी मार्फत अवरोध गरेका थिए। ढोकामा तालचा लगाइदिएका थिए। कर्मचारीहरूले तालचा फुटाएर कार्यकक्ष प्रवेश गराएका थिए। यसमा डंगोललाई अधिकांश वडाध्यक्ष, कार्यपालिका सदस्य र कर्मचारीहरूले साथ दिएका हुन्। बालेन भने भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा रहेको उनको कार्यालयमा सीमित हुँदै गए। बैठक डाक्न कसरी तयारी भए त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह 6 महिनाभन्दा लामो समयसम्म कार्यपालिका बैठकसम्म बस्न सकेको थिएन। महानगरमा विकास निर्माणदेखि नीतिगत निर्णयका कामहरू ठप्प पराए थिए। धेरै कर्मचारीहरूको कार्यालय जाने र दिनभर कुरा काटेर फर्किने भन्दा अरू काम थिएन। गुरागाईको मुखै नहेर्ने भन्दै सभागृहको कार्यकक्षमा केही सहयोगीहरूले घेरिएर बस्नु बालेनको दैनिक बन्न पुगेको थियो। यो अवस्था चिर्न डंगोलले बाहिरबाट दबाब दिने र भित्र चाहिँ बालेनसँग छलफल अगाडि बढाउने प्रयास गरिन्। दबाबका निम्ति उनले विभिन्न समिति, नगर कार्यपालिका र नगरसभाका बैठक समेत राखिन्। नगर प्रमुखको उपस्थितिमा बिना ती बैठकले वैधता प्राप्त गर्न सक्ने अवस्था नभए पनि बालेनमाथि दबाब सिर्जना गर्न भने फलदायी बनेको डंगोल निकटहरूले बताउने गरेका छन्। डंगोलले असार 10 गते राति पनि बजेट तर्जुमा तथा कार्यक्रम समितिको अनौपचारिक बैठक बोलाइन्। कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले अनौपचारिक बैठक राखेर पटक पटक दबाब दिँदा पनि बालेनले बेवास्ता गरे। आफ्नो नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्न समेत पहल नगरेको र यही कारण काठमाडौँ महानगर समयमा बजेट ल्याउनबाट चुकेको निष्कर्ष त्यस बैठकले निकाल्यो। साथै बैठकले बजेट ल्याउने व्यवस्था नगर्न र गम्भीर बन्न ध्यान आकर्षण गराउने निर्णय गरेपछि बालेन सुनिता डंगोलसँग एउटा कुरामा राजी भए। सरोज गुरागाईलाई छुट्टीमा राखेर आफूले कार्यपालिका बैठक बोलाउन त्यस राजी भए। त्यस्तै असार 22 गते उनले महानगरका प्रवक्ता नवीन मान्धर सहित केही प्रतिनिधि लिएर बालेनसँग भेटघाट गरिन्। अन्तत सरोज गुरागाईले आफूले छुट्टी बस्न नमानेको र गुरागाई बिना बैठक बस्न नसकिने डंगोलको प्रतिक्रियापछि बालेन झुकेर बैठक बोला।